अखमरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। येशूले रोटी लिनुभयो र आशीर्वाद दिइकन चेलाहरूलाई भन्नुभयो, यो मेरो शरीर हो, ल्याऊ खाओ। तब येशूले कचौरा लिई धन्यवाद दिनुभयो र 12 जना चेलाहरूलाई भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो, जो धेरै पापीहरूको निम्ति बगाइनेछ। उहाँले भोग्न लाग्नु भएको त्यो दुःख, कष्ट अनि अत्यन्तै सङ्कटमा परेर पनि आग्रहपूर्वक जैतुन डाँडामा प्रार्थना गर्न लाग्नुभयो। त्यो दुःख, त्यो कष्ट अनि त्यो कोखामा तीखो भालाको चोट, कोराको चोट र किल्ला। 12 जना चेलाहरूमध्ये यहूदा इस्करियोतले येशूलाई चाँदीका 30 सिक्कामा पक्राइदिने षड्यन्त्र रचे। फेरि गएर उहाँले दोहोऱ्याएर त्यही प्रार्थना गर्न लाग्नुभयो, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभए जस्तो होस्। 12 जना चेलाहरूमध्ये एकजना यहूदा मुख्य पुजारीहरू, शास्त्रीहरू र धर्मगुरुहरूले पठाएको एक दल त्यहाँ येशूलाई पक्रनको निम्ति आए। तब पिलातसले भिडलाई सन्तुष्ट पार्ने इच्छाले येशूलाई कोरा लगाएर क्रुसमा टाँग्न सुम्पिदिए। येशूको कोराको चोटको रगत बगिरहेको थियो। तिनीहरूले येशूको लुगा च्यातेर चिट्ठा हाल्नलाई एक आपसमा बाँडे। सिपाहीहरूले येशूलाई क्रुसमा टाँग्न तयार गरिरहेका थिए। ती हातमा किल्ला ठोक्दै थिए, दुवै हातमा किल्ला ठोकिरहेका थिए। क्रुसबाट येशूको रगत बगिरह्यो अनि ती दुवै खुट्टामा पनि किल्ला ठोकिरहेका थिए। येशू ख्रीष्टले मृत्युको अन्तिम घडीसम्म पनि क्रुसको सबै दुःख कष्टहरूलाई आग्रहपूर्वक सहिरहे। येशू यहूदीहरूको राजा भन्ने उहाँको विरुद्धको दोषपत्र तिनीहरूले उहाँको शिरदेखि मास्तिर टाँसिदिए। बिहानको 9 बजेको थियो। गलगथा भन्ने पहाडमा येशूको क्रुसलाई यसरी टाँगियो। तब येशूले ठूलो स्वर निकालेर आफ्नो प्राण परमेश्वरमा सुम्पनुभयो। स्वर्गमा हुनुहुने पिता निराश हुनुभयो र आँसु खसाल्न लाग्नुभयो। स्वर्गबाट खसेको त्यो आँसु येशूलाई टाँगिएको क्रुसको नजिकै त्यो खस्यो। भूकम्पहरू आउन थाले, मन्दिरहरू भत्किन थाले, तहस नहस हुन थाल्यो र मानिसहरू भागा भाग गर्न थाले।
12 जना चेलाहरूमध्ये योसेफ नाम भएका एकजनाले पिलातस कहाँ गएर येशूको मृत शरीर मागे। मृत शरीर लिएर सफा मलमलको कपडाले बेरे। चट्टानमा खोपेर बनाएका आफ्नै नयाँ चिहानमा येशूको मृत शरीरलाई राखे। साताको पहिलो दिन मिरमिरे उज्यालोमा मरियम मग्दनी र अर्की मरियम चिहान हेर्न आए। परमेश्वरको एउटा स्वर्गदूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गा हटाए। त्यो देखेर ती स्त्रीहरू डराए। स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रूसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ, उहाँलाई राखिएको ठाउँ हेर। तब येशू मृत्युबाट बिउजनुभयो र चेलाहरूलाई भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसै कारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा हुनेछु।
तब यसरी तिनीहरूसँग बोलिसक्नु भएपछि प्रभु येशू स्वर्गारोहण हुनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। येशूले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। आमेन।